नमस्ते, यो भिडियोमा चाहिँ म तपाईहरुलाई मार्केटिङ स्ट्राटेजीको बारेमा बताउँदैछु। कसरी आफ्नो बिजनेस डिजिटल मार्केटिङ युज गरेर चाहिँ ग्रो गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ, ठुलो गर्न सक्नुहुन्छ, त्यसको बारेमा म कुरा गर्दैछु। इच सेक्सनको बारेमा हामी डिटेलमा कुरा गर्दैछौँ। फर्स्टमा चाहिँ कुरा गरौँ ब्रान्डिङको बारेमा। ब्रान्डिङ भनेको के हो त? ब्रान्डिङ भनेको चाहिँ तपाईँले आफ्नो सबै बिजनेसहरूले, धेरै बिजनेसहरूले एउटै प्रोडक्ट सर्भिस प्रोभाइड गर्दाखेरि तपाईँले आफ्नो बिजनेसलाई डिफ्रेन्सिएट गरेर फरक हो, यो मेरो आफ्नो प्रोडक्ट हो तर अरूभन्दा फरक छ भनेर देखाउनको लागि जुन टेक्निकहरू अपनाइन्छ त्यो हो ब्रान्डिङ। जस्तै पेप्सी र कोकाकोला उस्तै उस्तै ड्रिङ्क हो, तर पेप्सी भनेर कोकाकोलामा मान्छेहरू कोही पनि चुकिँदैनन्। अब कुरा गरौँ ब्रान्डिङको भनियो, तर आफ्नो ब्रान्ड बनाउने, बिजनेस डिफ्रेन्सिएट गर्ने कम्पिटिटरहरूसँग त भनियो, तर एक्चुअली कसरी गर्ने त? यसको टेक्निकहरूमा ब्रान्ड आइडेन्टिटी हुन्छ। ब्रान्ड आइडेन्टिटी भन्नाले तपाईँको ब्रान्डको लोगो डिजाइन गर्दाखेरि अथवा आफ्नो ब्रान्डको सर्भिस डिजाइन गर्दाखेरि कुनै रेस्टुरेन्ट क्याफे छ भने त्यहाँ केएफसी जाँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँको स्टाफहरूले एउटा युनिक पहिरन लगाएको हुन्छ, त्यसको आफ्नो केएफसीको आफ्नै ब्रान्डको कलरहरूसँग म्याच गर्ने सर्भिस, त्यहाँको रेस्टुरेन्टको बनावट, लेआउट सबै कुरा फरक हुन्छ। त्यो सबै ब्रान्ड आइडेन्टिटीमा आउँछ। तर जेनरली एउटा स्मल बिजनेसको लागि ब्रान्ड आइडेन्टिटीमा भनेको तपाईँको बिजनेसको लोगो, बोर्ड, पसलमा राख्ने बोर्ड, अनि त्यसपछि मेन्युहरू भयो, त्यस्तो यस्तो कुराहरू आउँछ, ब्रोसर, वेबसाइट पनि इभन आउँछ। र तपाईँको ब्रान्डभित्र चाहिँ पर्छ voice and tone. Voice and tone भन्नाले चाहिँ कुनै ब्रान्ड एकदमै स्ट्रिक्ट एजुकेसनल इन्स्टिट्युसन छ भने उसले एकदम स्ट्रिक्ट टोनहरू युज गर्ला, तर एकदम फ्रेन्डली नेबरहुड चिल्ड्रेन्स पार्क छ भने उसले छुट्टै टोन र भोइस युज गर्छ, त्यस्तो भिन्नता हुन्छ। टार्गेट अडियन्स भन्नाले चाहिँ तपाईँको बिजनेसको टार्गेट अडियन्स को हो, को चाहिँ तपाईँको बिजनेसको जुन सर्भिस अथवा प्रोडक्ट छ कसले कन्ज्युम गरोस् भन्ने चाहनुहुन्छ, त्यो चाहिँ तपाईँको टार्गेट अडियन्स भयो। भिजुअल एलिमेन्ट्समा तपाईँले अघि नै हामीले कुरा गरेको जस्तै कलरहरू, टाइपोग्राफी, फन्टहरू, साइजेस अनि त्यस्तो यस्तो कुराहरू आउँछ। ब्रान्ड पोजिसनिङ भन्नाले यदि तपाईँको ब्रान्ड चाहिँ एकदम महँगो खाले आइटम बेच्दै हुनुहुन्छ भने तपाईँले अभियसली लग्जरी टाइपको ब्रान्ड पोजिसनिङ गर्नुपर्ने भयो, महँगो तर राम्रो भनेर सायद। अनि एकदम अफोर्डेबल छ भने चाहिँ नि फङ्सन नयाँ जतिकै दिने तर सुनभन्दा कम छैन, यो हराएमा डर छैन भने जस्तै हो। रियल सुन र नक्कली सुन जस्तै देखिने तर नक्कली, त्यो चाहिँ ब्रान्ड पोजिसनिङ भयो। अब कुरा गरौँ कन्टेन्ट मार्केटिङको बारेमा। कन्टेन्ट मार्केटिङ भन्नाले के हो त? तपाईँले चाहिँ आफ्नो इन्ट्रेस्टेड प्रोडक्ट अथवा सर्भिसमा इन्ट्रेस्टेड मान्छेहरूले चाहिँ खोजिरहेको इन्फर्मेसन तपाईँले प्रोभाइड गर्नुहुन्छ। भिडियोको फर्ममा हुनसक्छ, इमेलको फर्ममा हुनसक्छ, ब्लग पोस्टको फर्ममा हुनसक्छ, इन्फोग्राफिकको फर्ममा हुनसक्छ। त्यो सबै चाहिँ तपाईँको कन्टेन्ट मार्केटिङमा पर्न आउँछ। र यसमा सबैभन्दा इफेक्टिभ कन्टेन्ट मार्केटिङ भनेको नेपालको केसमा भिडियो नै हुन आउँछ। अब नेक्स्ट कुरा गरौँ एसइओ। एसइओ भन्नाले चाहिँ तपाईँको आर्टिकल्सहरू गुगल जस्तै सर्च इन्जिनहरूमा ऱ्याङ्क गराएर अनि आफूले लेखेको आर्टिकल्स कन्टेन्टलाई चाहिँ भिडियो पनि हुनसक्छ, इमेजेस पनि हुनसक्छ, इन्स्टाग्राम फेसबुकको पेजेस प्रोफाइलहरू पनि ऱ्याङ्क हुन्छ। त्यो सबै एसइओमा आउँछ। त्यो एसइओमा ऱ्याङ्क गरेर एप बनाउँदै हुनुहुन्छ भने एप पनि इभन एप एसइओ पनि हुन्छ। त्यो सबै एसइओ गरेर सर्च इन्जिनमा माथि माथि ऱ्याङ्क गराएर अनि त्यहाँबाट तपाईँको कन्टेन्ट चाहिँ फ्रीमा सर्च इन्जिनमा ऱ्याङ्क गराएपछि फ्रीमा एडभर्टाइजिङ हुन्छ तपाईँको, किनभने तपाईँले त्यो डिस्प्ले गर्नलाई, आफ्नो कन्टेन्ट डिस्प्ले गराउनलाई पैसा दिनु पर्दैन। वान्स त्यो ऱ्याङ्क भइसकेपछि त्यो ऱ्याङ्क भएको कन्टेन्टबाट तपाईँको एउटा ट्रस्ट बन्छ कन्टेन्ट मार्केटिङ थ्रु। र त्यो ट्रस्ट अब यो जो बिजनेसले चाहिँ मलाई एकदमै राम्रो हेल्पफुल इन्फर्मेसन दिइरहेछ र म उसकै प्रडक्ट युज गर्छु भन्ने कन्सेप्टमा चाहिँ मान्छेहरूले प्रडक्ट र सर्भिस युज गर्ने हुनाले एसइओ धेरै इम्पोर्टेन्ट छ। एसइओ गर्नलाई keyword research, on page SEO, link building, local SEO, analytics and monitoring यो सबै गर्नुपर्छ। यो चाहिँ हामी डिटेलमा अर्को भिडियोमा कुरा गर्नेछौँ। अब कुरा गरौँ सोसियल मिडियाको बारेमा। सोसियल मिडिया भन्नाले के हो त? हामी सबैलाई थाहै छ, फेसबुक, ट्विटर जस्तै एक्स भयो अनि युट्युब, यिनीहरू सबै सोसियल मिडियामा पर्छ। यो सोसियल मिडिया आजकल मान्छेहरूले इन्फर्मेसन कन्ज्युम गर्ने एकदम इम्पोर्टेन्ट मिडियम बनेको छ। सो तपाईँको डिजिटल मार्केटिङ ग्रोथको लागि, बिजनेस ग्रोथको लागि सोसियल मिडिया तपाईँको एकदम इम्पोर्टेन्ट पार्ट भएको छ अहिले। सो सोसियल मिडिया युज गर्दाखेरि तपाईँले सोसियल मिडियामा आफ्नो बिजनेस ग्रोथको लागि युज गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट च्यानल भनेको तपाईँले चाहिँ आफ्नो प्लेटफर्म सेलेक्ट गर्नुपर्छ। सबैजनाले सबै प्लेटफर्म चलाउँदैनन्, त्यस्तो गर्ने सबैजनासँग टाइम पनि हुँदैन। सो डिफ्रेन्ट डिफ्रेन्ट जेनेरेसनले डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्म चलाउँछन्। जेनरली अलिकति बढी उमेर भएको मान्छेले फेसबुक चलाउँछन् भने यङ यङ्स्टर्सहरूले चाहिँ टिकटक चलाउँछन् एन्ड युट्युब सबैजनाले चलाउँछन्। सो तपाईँको टार्गेट अडियन्स जुन छ त्यो कुन हो, त्यो अनुसारले तपाईँले प्लेटफर्म सेलेक्सन गर्नुपर्ने हुन्छ। अनि त्यो प्लेटफर्ममा पनि तपाईँको कन्टेन्ट क्यालेन्डर भन्नाले चाहिँ कुन डेमा, कुन मन्थमा, कुन विकमा के पोस्ट गर्ने त्यसको बारेमा चाहिँ तपाईँले प्लान गर्नुपर्ने हुन्छ। त्यो नै हो कन्टेन्ट क्यालेन्डर। अनि तपाईँले अर्ग्यानिकली ग्रो गर्न त सक्नुहोला, तर भाइरल जानलाई सबै पोस्ट भाइरल जान्छ भन्ने हुँदैन and it's not easy to make a viral content होइन। त्यो हुनाले तपाईँले आफ्नो अर्ग्यानिक कन्टेन्ट बनाउनु साथसाथै त्यसलाई चाहिँ सप्लिमेन्ट गर्नको लागि पेड एडभर्टाइजिङ पनि गर्नुपर्ने हुन्छ, जस्तै पैसा तिरेर एड राख्नुपर्ने हुन्छ त्यो प्लेटफर्महरूमा। अनि त्यसको साथसाथै तपाईँले इन्फ्लुएन्सर कोअपरेसन पनि गर्न सक्नुहुन्छ। इन्फ्लुएन्सरहरूलाई बोलाएर आफ्नो ब्रान्डको मेन्सन गर्न अथवा एड्स दिन, उनीहरूको भिडियो कन्टेन्टमा बिचमा मेन्सन गर्न, कन्टेन्ट बनाउन दिन सक्नुहुन्छ। र कुन प्लेटफर्म, कुन ट्याक्टिक्सले चाहिँ तपाईँलाई कस्तो रिजल्ट दियो त्यसको बारेमा पर्फर्मेन्स एनालाइसिस गरेर स्प्लिट टेस्टिङ, एबी टेस्टिङ गरेर तपाईँले फर्दर रिफाइन गर्न सक्नुहुन्छ आफ्नो स्ट्राटेजी। अब कुरा गरौँ इमेल मार्केटिङको बारेमा। इमेल मार्केटिङ भन्नाले तपाईँको यति धेरै मेहनत गरिसक्नुभयो, तपाईँले ब्रान्डिङ गर्नुभयो, कन्टेन्ट मार्केटिङ गर्नुभयो, एसइओ गर्नुभयो, सोसियल मिडिया गर्नुभयो, तर यो सबै गर्दाखेरि तपाईँसँग अहिलेसम्म पनि के छैन भन्दाखेरि एक्ज्याक्टली तपाईँले कस्टमरसँग डाइरेक्टली कम्युनिकेसन गर्ने तपाईँसँग कन्ट्रोल छैन। सोसियल मिडिया सबै सोसियल मिडिया कम्पनीहरूसँग कन्ट्रोल छ। कुनै पनि टाइममा तपाईँलाई सोसियल मिडिया कम्पनीले ब्यान गरिदिन सक्छ। गुगलमा पनि इभन तपाईँको सर्च इन्जिन ऱ्याङ्किङ थियो, कम्प्युटरले राम्रो कन्टेन्ट, राम्रो फोटो भिडियो बनाएर तपाईँलाई डिथ्रोन गर्न सक्छ। सो तपाईँको बेस्ट अप्सन भनेको के हो त? Email marketing. तपाईँले आफ्नो एक्जिस्टिङ कस्टमर बेस, फ्यान्सहरू, सुपर फ्यान्सहरूलाई चाहिँ आफ्नो इमेलमा इनरोल गराएर डाइरेक्टली इमेलमा थ्रु कम्युनिकेसन गर्न सक्नुहुन्छ। सो यो गर्दाखेरि चाहिँ तपाईँ र आफ्नो तपाईँको फ्यान्सहरूको बिचमा कोही पनि आउन सक्दैन। अहिलेसम्म चाहिँ तपाईँको यदि इमेल्सहरू राम्रोसँग गइरहेको छ भने कहिले पनि तपाईँको इमेल स्प्याममा जाँदैन, डाइरेक्टली डेलिभरी हुन्छ। एन्ड इभन स्प्याममा हुने नै रहेछ भने चाहिँ तपाईँले आफ्नो फ्यानहरूलाई भन्न सक्नुहुन्छ कि यो इमेल आइडीबाट आएको इमेललाई चाहिँ स्प्याममा नजाने गरेर सेटिङ गर्नुहोस् भनेर भन्न सक्नुहुन्छ। सो कहिले पनि स्प्याममा जाँदैन, तपाईँको डेडिकेटेड फ्यान्सहरूले जहिले पनि तपाईँको इन्फर्मेसन पाइरहेको हुन्छन्। सो तपाईँले यति धेरै मिहिनेत गरिसक्नु भएपछि तपाईँको मेन टार्गेट भनेको के हो त? इमेलको लिस्ट बढाउने। यो इमेलको लिस्ट मात्र पनि हुनु पर्दैन, फोन नम्बरको लिस्ट पनि हुनसक्छ, जसमा तपाईँले डाइरेक्ट एसएमएस पठाउन सक्नुहुन्छ। आफ्नो बिजनेसको बारेमा कुनै डिस्काउन्ट, केही प्रमोसन छ, कुनै नयाँ इन्फर्मेसन छ, भ्यालुएबल इन्फर्मेसन भने तपाईँले डाइरेक्टली कस्टमरकोसम्म त्यो इमेल हुन्छ कि एसएमएस हुन्छ कि फोन कल हुन्छ थ्रु पठाउन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँको माध्यमहरू भनेको न्युज लेटर छ। यो तपाईँको एभ्री विक, एभ्री मन्थ पनि हुनसक्छ। एउटा टाइमली इन्फर्मेसन अकेजनली जाने गरी बनाउन सकिन्छ, त्यो हो न्युज लेटर। टार्गेटेड क्याम्पेन्स भन्नाले तपाईँले आफ्नो बिजनेसको प्रमोसन डाइरेक्टली इमेल थ्रु नै गर्न सक्नुहुन्छ। एन्ड लिस्ट सेगमेन्टेसन भन्नाले तपाईँले जुन लिस्ट तपाईँसँग छ त्यसलाई चाहिँ age wise, location wise, interest wise segment गरेर डिफ्रेन्ट डिफ्रेन्ट म्यासेज पठाउन सक्नुहुन्छ। अब कुरा गरौँ सेल्स फनलको बारेमा। सेल्स फनल भनेको चाहिँ तपाईँको यो ओभरअल सबै स्ट्राटेजी जुन छ कन्टेन्ट मार्केटिङदेखि लिएर इमेल मार्केटिङसम्म, त्यो सबै तपाईँको सेल्स फनलको पार्ट हो। सेल्स फनल भन्नाले चाहिँ एउटा यसको डिटेलमा हामी अर्को भिडियोमा कुरा गर्छौँ। तर सेल्स फनल भनेको चाहिँ तपाईँले एउटा नर्मल पर्सन जो चाहिँ तपाईँको ब्रान्ड प्रोडक्ट सर्भिससँग अवेर छैन, त्यो मान्छेलाई चाहिँ तपाईँले अवेर बनाएर तपाईँको ब्रान्ड प्रोडक्ट सर्भिसको बारेमा अवेर बनाएर उसलाई चाहिँ आफ्नो कस्टमरसम्म बनाउँदाखेरि अनि रिपिट कस्टमर बनाउँदाखेरि प्लस एडभोकेट भन्नाले उसले चाहिँ नयाँ कस्टमर्स उसले नै तानेर ल्याएर एट्र्याक्ट गर्नेसम्म बनाउँदाखेरि त्यो सबै प्रोसेस जुन छ त्यो सबै सेल्स फनलमा आउँछ। सेल्स फनल बनाउनलाई हामीले यी सबै ट्याक्टिक्सहरू, सबै स्ट्राटेजीहरू फलो गर्नुपर्ने हुन्छ। यसको बारेमा डिटेलमा हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। Thank you. यति नै भयो तपाईँको मार्केटिङ स्ट्राटेजीको बारेमा। भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला and I'll be back with the another video. Thank you.